अब ओलीजी र रमेशजीलाई थुनामा राखेपछि, एरेस्ट गरेपछि त अब सिडिओ त स्वाभाविक हो, त्यसमा हामीले आश्चर्य मान्नुपर्ने कुरा केही छैन। यो मुद्दाले चाहिँ एउटा चिज चाहिँ हामीलाई क्लियर गरिदिन्छ। त्यो एउटा चिज के क्लियर गरिदिन्छ भन्नुहुन्छ भने यो 23 गतेको जुन आधारले यिनीहरूलाई समातेर मुद्दा चलाउँछ नि, है, त्यो मुद्दाले 24 गते पनि को चाहिँ व्याख्या गरिदिन्छ।
हजुर।
जे जे प्रमाण छ यही ओलीजी, रमेशजी र सिडिओको मुद्दामा सबै प्रमाणहरू त्यही आउँछ र त्यसैको लागि एउटा नयाँ आयोग पनि यो सरकारले गठन गर्ने भनेर क्याबिनेट डिसिजन गरेको छ, त्यो गर्छ, त्यसलाई सजिलो हुन्छ। र यसपालि गौरी बहादुरको आयोगले जसरी 24 गतेलाई चाहिँ एउटा बहाना, समय पाइन भनेर जुन बहाना देखाएको छ, त्यो चाहिँ यो सरकारले गर्न पाउँदैन। त सत्य तथ्य बाहिर आउनुपर्छ, त्यो चाहिँ राम्रो भएको छ। त्यसलाई राम्ररीसँग यो सरकारले इमान्दारीपूर्वक गर्छ भन्ने मैले विश्वास लिएको छु।